सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा है। भ्लग नआएर साथीहरू कुरा कुरै हुनुभएको छ होला सायद। मेरो डेली भ्लग हेर्ने साथीहरू होइन, एक दुई दिन भ्लग आएन, त्यसको लागि माफी माग्न चाहन्छु। हुन त हिजो हालेको थिएँ, हाल्न त एउटा भ्लग होइन। अनि अहिले चाहिँ म यहाँ कहाँ छु भन्दाखेरिमा यो कप्पन भन्छ के भन्छ भन, यहाँ डेरीमा पर्नु यो जस बुढा नीलकण्ठ नै पर्छ साथीहरू होइन। बल्खुबाट ठ्याक्कै एउटा बोनी टिप 770को पठाउ टिप लिएर आएको है मैले चाहिँ। अनि आज चाहिँ मेरो कमाइ बिग्रिनेवाला छ। पछाडि गाडी क्युमा रहेछ फेरि। 570, अब 200 दिइसक्नुभयो होइन।
500। छैन, अरू पनि चेन्ज छैन।
त्यही त, चेन्जै छैन नि।
100 पनि साट्नु पऱ्यो।
त्यही नि पऱ्यो, सबै हजार हजार मात्र भयो। चेन्ज नभएर कि साथीहरू, चेन्जै आज बिहान चेन्जै बोक्न बिर्सेछु। यहाँ मान्छेलाई बिचरा डेरीमा साट्न लाग्यो है। अनि आज मेरो कमाइ आज बिग्रिनेवाला छ एक हिसाबले होइन। अब त्यो कति बज्यो, 12 बज्यो, 3 बजीतिर हिँड्ने कुरो छ। मेरो कलेज फ्रेन्डहरू साथीहरू यता नगरकोट।
50।
हस्, धन्यवाद। हस्। र मेरो गाडी गर्दा कुरेर बसेको रहेछ बिचरा। अनि यो बोनीको टिपलाई खोजौँ होइन। अनि साथीहरू के छ प्लान भन्दाखेरिमा हाम्रो चाहिँ यता नगरकोटतिर साथीहरूले मैले त बनाएँ होइन, अब त जाने जाउँ त हिँड भन्न थालेँ। अब केटाहरूले भनेपछि नाइ भन्न सकिनँ कि। अब अहिले जाने 3-4 बजीतिर हिँड्ने, 3 बजीतिर हिँड्ने रे होइन। अनि त्यसपछि त्यहाँबाट भोलि 11, 12, 1 बजीतिर आउने भन्ने थालेँ। अनि म चाहिँ गाडी लिएर चाहिँ जान्न थिएँ साथीहरू, केटाहरूको बाइक लिएर जान लागेको हुन्, तिन चारवटा कतिवटा बाइक छ होइन। हामी 7-8 जना हुन्छ, 6-7 जना हुन्छौँ। अनि सिट खाली छ बाइकमा, अनि म बाइकमै जान्थेँ। तर कुरो के आयो यहाँ भन्दाखेरिमा आज कमाइ, आज फ्राइडे होइन, शुक्रबार, शुक्रबार कमाइ बिग्रियो। त्यसपछि भोलि पनि कमाइ बिगार्ने कुरो भएन। बरु म च्याप्पा कति तेल खाला र यहाँबाट नगरकोट जाँदा 500-700को तेल खान्छ होइन। ट्याक्क लाएर बरु टिप लगायो भने छुट्टै कुरा भयो होइन। ट्याक्क नगरकोट जाने होइन, गाडी लिएर जाने। अनि भोलिपल्ट बिहान ब्रेकफास्ट गरेर ट्याक्क लाएर अब अहिले राति साथीहरूसँग बसिहालिन्छ, रमाइलो गरिहालिन्छ होइन। ट्याक्क बसेर भोलि बिहान चाहिँ उता साथीहरूसँग बस्दा बस्दै ब्रेकफास्ट गरेर ल है साथीहरू अब अनलाइन बसेँ म चाहिँ टिप गर्न जान्छु, तिमीहरू फुर्सदले आऊ बाइकमा भनेर अनलाइन बसेर उता नगरकोटबाट पनि कहिलेकाहीँ टिप लाग्छ के, त्यहाँबाट टिप लिएर आउने। लागेन भने पनि म 10 बजे बढी ढिलासम्म बसेको छु भने 10 बजेभन्दा बढी चाहिँ म बस्दिनँ है साथीहरू। अब अहिले चाहिँ बोनी गरेँ मैले होइन, 770 रुपियाँको, 770 होइन हो, 770को बोनी गरेँ है। अब मैले हिजो अस्ति पेट्रोल हालेको छैन गाडीमा, आज पेट्रोल हाल्न पुग्ने पैसा चाहिँ कमाउनु पर्ने छ है। 12 बजे मसँग 2 घन्टा छ है जम्मा अब पैसा कमाउन, त्यही भएर फटाफट टिप हान्नु पऱ्यो साथीहरू। अब अहिलेलाई चाहिँ यहाँ छु, यहाँबाट कहाँको टिप उठ्छ यसो हेरौँ है त। अब अहिले देखाउँदै जान्छु भ्लग, उता नगरकोटतिर गएको पनि सबै भ्लग आउँछ अब होइन। धेरै भएको थियो भ्लग नआएको साथीहरू, के गर्नु अब जहिले यस्तै हो है। साथीहरू त्यो पहिलो टिप बोनी गरेर अलि ओह्राएर बसेको थिएँ होइन। एउटा 250को पठाउ बजाएको थियो मलाई, त्यहीँ नजिकै जाने 2 किलोमिटर त्यस्तै जाने पठाउ बजाएको थियो बौद्धतिर, कहाँ त्यो माथि टुसालतिर जाने। अनि त्यहाँ बस्दा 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 गरेर एउटा 350 रुपियाँको दरबारमार्गको इनड्राइभ उठाएर ल्याएँ साथीहरू होइन। अब आजको मेरो टार्गेट भनेको पेट्रोल हाल्न पुऱ्याउने हो पैसा। हिजो अस्ति पनि पेट्रोल हाले होइन, गाडी 230 कुदिसक्यो, पेट्रोल हाल्न अलिक पुग्दैन जस्तो, आफूले 500 हजार जति थप्नु पर्ला जस्तो छ। अनि त्यहाँबाट कति कमाइयो त टोटल 1300-1400 कमाइएछ भर्खर। अनि अहिले चाहिँ म नागपोखरीतिर छु है साथीहरू, दरबारमार्ग छोडेर यसो डुल्दै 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 यहाँ आइपुगेको छु। अनि एउटा एनर्जी ड्रिङ्क खाँदैछु है। अनि अब यसो एक दुई टिप खोजेर बल्खुतिर जानु छ, च्याट्ट लाएर केटाहरू बल्खुमा भेट्ने कुरो छ साथीहरू। त्यहाँबाट बवाल बवाल भिडियो आउँछ साथीहरू। अब नगरकोट गएको है त, बवाल बवाल त के बवाल बवाल हुनु, त्यस्तै हो अब। अनि एउटा चाहिँ हिजो मैले निशान दाईको भ्लगमा पनि देखाएको थिएँ होइन, तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ यहाँ बसिरहेको थिएँ, कसरी याद आयो त त्यो कुरो मलाई भन्दा रिक्वेस्ट आयो क्या, ए यहाँ नागपोखरी छु म, नजिकै छ नि त। यहाँ जुन हाम्रो ज्ञानेश्वरमा चाहिँ एउटा स्क्याम छ कि, लोकेसन होइन, तपाईँको कहाँबाट बुक गरे हुन्छ, म 4-5 चोटि परिसकेँ होइन। त्यहीँ क्या झुकेर आइहाल्छ, बजिहाल्छ, नहेरी उठाइन्छ। लास्टमा आनन्द भैरव मार्ग, ज्ञानेश्वरको आनन्द भैरव मार्गबाट चाहिँ बुक आयो भने चाहिँ कसैले नउठाउनु होला साथीहरू, तनाव हुन्छ भने गयो होइन, तपाईँ लोकेसनै हुनुहुन्छ भनेर सोधिन्छ नि त धेरै जसो क्वेसन। अब लोकेसनमै छु आउनु न भन्छन्, गयो गल्लीभित्र देखाउँछ, त्यहाँ गएर कल गर्दा मान्छे त अन्तै हुन्छ। अस्ति नै एकचोटि के भयो, त्यहाँबाट ज्ञानेश्वरबाट एयरपोर्ट जाने टिप थियो, 250मा मैले उठाएको होइन। अनि मान्छे रहेछ उहाँ लोकेसनमा पुगेर फोन गरेँ, त्यहाँ फेरि गेट पनि थियो क्या एउटा, त्यो गेटबाट छिर्नु न भने म त हो कि होइन भन्ठाने क्या, मतलब लोकेसन होइन होला के अरे यो रङ होइन ठिकै जस्तो छ भनेर छिरी, गेटबाट छिर्नुभयो भने छिरी, ल आउँदैछु फोन भने एकछिन फोन गरेर खोइ हुनुहुन्न त तपाईँ भने, अनि कहाँ कहाँ हुनुहुन्छ तपाईँ, कुन ठाउँमा हुनुहुन्छ भन्नु त भने यो चन्द्रगिरीको खोइ के कोलोनी रे, मान्छे छ चन्द्रगिरी, लोकेसन देखाउँछ ज्ञानेश्वर। त्यस्तो हुन्छ साथीहरू होइन। त्यहाँ ज्ञानेश्वरको आनन्द भैरव मार्ग भनेर आउँछ फेरि अरू होइन, आनन्द भैरव मार्गमा चाहिँ मरे नउठाए हुन्छ। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा मैले विचार गरेर चाहिँ त्यो नयाँ जुन मान्छेले इनड्राइभ चलाउँछ नि, ट्याक्क त्यो खोल्ने बित्तिकै चाहिँ लोकेसन त्यहाँको देखाउँछ जस्तो लाग्यो कि मलाई। ल अब यसो काँको टिप लाग्छ साथीहरू है, एक दुई टिप हानेर उता बल्खुतिर जान्छु, अनि पेट्रोल सेट्रोल हालेर रफ्तार नगरकोट है त। साथीहरू अहिले चाहिँ म यहाँ ठुलो भर्याङतिर छु है, एउटा टिप लिएर आएँ। अब साथीहरूको फोन आइसक्यो, ट्याक्क 3 बज्न लाग्यो, 3:30, 3 बजे भनेको थिएँ, 3 3:30सम्म अब नेपाली टाइम। जडीबुटीको पेट्रोल पम्पतिर भेटौँ नि त, सँगसँगै जाउँ भनेका छन्। अनि म चाहिँ अब यसो कुलेश्वरतिर जाँदैछु। गाडी पुरै फोहोर छ साथीहरू, बाहिरभित्र 3-4 दिन भएको थियो नधोएको, यसो पुसपास मात्रै पारेर आएको थिएँ। अनि त्यहाँ गाडी धुन दिएर फुत्त माथि त्यहाँबाट रुम चढेर होइन। अनि के भयो साथीहरू, म चाहिँ गाडी धोएर निस्किसकेँ है। केटाहरूले मलाई कराएर मार्न खामै जस्तो गरिसके होइन, जडीबुटी गएर बसेका छन्। ट्याक्क हिरो भएर ट्याक्क एउटा टी सर्ट फेरि, प्यान्ट फेरि, जुत्तालाई हिँड्ने। अनि यहाँ हेर्नु नि, वान वेमा छिराएर गाडी उता एउटाले गाडी छिराएर तनावै पाऱ्यो भने उसो चाहिँ ढिला भए झन् जाम बनाइदियो। अब गएर ठ्याक्कै साथीहरूलाई भेटौँ होइन, त्यसपछि चिल पारामा लागिन्छ है त। गाडी यहीँ रोक्यो मैले। साथीहरू केटाहरूले हतार गरे गाडी धुँदा धुँदै होइन, राम्रोसँग नटल्काइकन आइयो भन्दा पनि गाडी त टलक्कै छ होइन। अनि माम पाखा अब मुख छाड्न नै मैं गाली नै दे सकता भन्छ नि। यो मेरो एउटा साथी हो, यसको नाम के अरे निकेश राज अरिङ्गाल है, निकेश राज अर्याल। अनि केटाहरू त मस्त यहाँ तास खेलेर बसेर एकछिन चिया खाँदै होइन,
कहाँ हो?
दुईजना आइपुगेर हिँड्छन्।
कहाँ हो कहाँ? तिमी कहाँ भन न, हामी बसिरहेको छौँ। सिद्धार्थ पेट्रोल पम्पमा। सिद्धार्थ पेट्रोल पम्पमा हौ।
कोटेश्वर क्रस भयो, जडीबुटी
कोटेश्वरबाट होइन लेफ्ट साइडमा हुँदै जाँदा फर्स्ट पेट्रोल पम्प जहाँ आउँछ, पुल कट्ने बित्तिकै एउटा पेट्रोल पम्प आउँछ लेफ्ट साइडमा।
पुल कट्ने बित्तिकैको पेट्रोल पम्प भन्न, जडीबुटीको पेट्रोल पम्प यहाँ लेख्नु हुन्छ। ओ मिस्टर उत्तम, हेलो। पुल ट्याक्क जडीबुटी कटेर सिधा आउँदा जुन पुल छ नि, गाडी हिँड्ने पुल, त्यो कट्ने बित्तिकै लेफ्ट साइडमा पेट्रोल पम्प छ, पेट्रोल पम्पबाट सर्भिस लेन लिऊ, मेरो गाडी देख्छौ तिमीले। ल है त। ल अब यस्तो छ साथीहरू, मलाई चाहिँ यिनीहरूले अत्याइदिए होइन, यिनीहरूलाई त के गर्नु अब, यो दोस्त कमी नै हो त्यही भने यिनीहरू। साथीहरू हामी चाहिँ ठ्याक्क नगरकोट रोडमा प्रवेश गरिसक्यौँ है। यहाँबाट उता नगरकोट रोड भन्छ, यो आर्मी ब्यारेकको छेउ होइन। अनि अगाडि तिनवटा हिँडेको लस्कर हिँडेको बाइक चाहिँ हाम्रै केटाहरू हुन् होइन। अनि पछाडि बस्ने साथीहरू चाहिँ गाडीमा सिफ्ट भइसकेका छन्। के छ?
ठिक छ एकदमै।
अनि बढिया होइन।
एकदम बढिया बढिया।
अब गाडी उता चाहिँ बाइकमा चढ्छ त भन्न थाले केटाहरूले होइन। अनि के के हो केटा हो, रन्कायो केटाहरूले होइन। अब अलिक मासतिर जाउँ साथीहरू, यसो फोटोसोटो खिच्नुपर्छ, त्यहाँ अलिअलि सामानहरू किन्नुपर्छ अरे। के किन्ने हो केटाहरू, म त हिँडिने हो होइन। अब अलि मासतिरबाट बाटोको अपडेट भ्लग आउँछ है। तर अहिले नगरकोटको पुरै बाटो पिच गरिसकेको छ है साथीहरू, A1 छ। अलिअलि काहीँ काहीँ गाडाङ गुडुङ छ, नत्र यसरी कुद्न पाइन्छ गाडी। ल अब अहिले गाडी कुदाउने बेला यस्तो हाइवेको बाटोमा धेरै भ्लग नबनाऊ, अगाडिको अपडेट दिँदै जानेछु साथीहरू। कन्टिन्यू हेर्नु होला मेरो भ्लग, माया गरिदिइरहनु भएको छ, अझै पनि झन् माया गरिदिनु होला। अनि साथीहरू मेरो च्यानलको बारेमा केही भनिदेऊ ल।
उहाँलाई लाइक गर्नु, सब्सक्राइब गर्नु र सेयर पनि गरिदिनु होला यो भिडियोलाई। र तपाईँ यदि नगरकोट आउन चाहनुहुन्छ भने ढुक्कै आउनु होला, बाटो एकदमै राम्रो छ। र यति हो भन्नु कुरै।
ल ल साथीहरूको अब यस्तै हो है। अब अघि लाग्यो है त, केटाहरू गायब भयो। साथीहरू अहिले चाहिँ यो सल्लाहघारीनिर आइपुग्यौँ होइन।
जाँदैछौँ हामी माथितिर। अब यो स्टोरेज खासै छैन, त्यही भएर एकतालि माथि गएपछिको भ्लग बनाउँछु। साथीहरू यहाँ छन् होइन, अब यहाँ रोकेर यिनीहरूलाई एउटा भिडियो बनाउनु दिनु पऱ्यो। साथीहरू अलिकति माथि आएपछि पानी पर्न थाल्यो है। केटाहरूको बिजोग हुने भयो, दुइटाले त रेनकोट बोकेर रहेछ, एउटा बाइकले रेनकोट बोकेर रहेछ साथीले। अब त्यस्तो ठुलो भिज्ने पानी चाहिँ परेको छैन, तर सिमसिम अलिअलि भयो भने अब 3-4 किलोमिटर बाँकी छ। उनीहरूले बुक गरे होटेलको नाम चाहिँ के अरे, the mountain resort नगरकोट होइन, त्यहाँ रहेछ। अनि हामी जाँदैछौँ साथीहरू। अब एकतालि त्यो रिसोर्टमा पुगेर होइन, होटलमा पुगेर अनि भ्लग बनाउँछु है त। अब यहाँ पानी परिरहेको छ, फोनको स्टोरेज नै फुल भइरहेको क्या, फोन चेन्ज गर्नुपर्ने पाएकै छैन, एडिट गर्दै उ गर्दै गर्नु परेको छ होइन। ल है त साथीहरू, केटाहरूले बुक गरेर रिसोर्ट चाहिँ यो रहेछ, माउन्टेन रिसोर्ट होइन। ट्याक्क गाडीभित्र राखिसकेको छु, केटाहरू सबै ओर्लिसकेका छन्, ओर्लिँदैछ।
यता यता।
के छ के छ के छ निकु बेबी?
ठिक छ, तपाईँ ट्याक्सीमा आइस त, हामी त यो गरिब मान्छे बाइक आउनु पर्यो।
हेरे हेपेको। अनि साथीहरू यहाँ उ गर्दैछन्, ट्याक्क गाडी सेफमा राखिसकेको छु। हेर्न सक्नुहुन्छ मेरो गाडीको लुक है। अनि सिन यस्तो देखिन्छ, तर रिसोर्ट ठिक छ, एभरेज। अनि के छ दिपजी, एउटा तिम्रो बेलुका अहिले राम्रो राम्रो कविता सायरीहरू सुन्नुपर्छ होइन, मिल्छ मिल्दैन?
ठिक छ मिल्छ। तेरो दाइले स्पिकर नि ल्याएछ, ब्याकग्राउन्ड म्युजिक बजाउन।
ल ठिक छ ठिक छ है। बेलुका अब इमोसनल बेलुका सुन्नुपर्छ हाम्रो बवाल कविता कवि हो नि त यो। एउटा गर्लफ्रेन्डसँग च्याटमा बिजी होइन,
आइपुग्यो भने टेक्स्ट गर्नु परेन, तँ जस्तो सिङ्गल हो, हामी जस्तो, हामी जस्तो।
अनि त जस्तो सिङ्गल हो भन यार। साथीहरूले एउटा मलाई ट्याक्क तपाईँहरूको बुहारी खोजिदिनु पर्ने हो राम्ररी।
मलाई नि, मलाई देखा न।
तँलाई त अनि के हामी जस्तो भने होइन भर्खर
ओ यो रेनकोट त्यही छोडिदिन्छ भने।
रेनकोट यत्तिकै छोड्दैन कान्छा। हामी पनि 4-5 वटा बाइक चढेर ट्याक्सीमा गएको मान्छे हो।
ल ल ल दोस्त हो।
ल केटा ल ल एक ह्यान्डसेक हानिहाल्नु।
ल ए ल ल हिपे बुर्रे तिनचोटि
सक्सेस त हान्नु पऱ्यो नि त। त अस्ति नै आउनु पाइनस् होइन?
ऱ्याफ्टिङ जाँदा हिप हिप।
एकछिन ओइ यहाँ अर्को।
ए भन खरुलाई जानु।
अस्ति
1 2
अस्ति नै आएको थियौ तिमीहरू,
यहाँ यहाँ हान्नु त जाँदा माथि यहाँ
कता यता सिर्नी कता?
हामीले बुक गरे जस्तो लाग्थ्यो। साथीहरू हाम्रो चाहिँ यस्तो चाहिँ सर र लस्कर लाएर एउटै ठाउँमा सुत्ने भन्ने कुरो हो। अब साथीहरू सुतिन सकिँदैन
यहाँ ए सबै देखा त, सबै देखा।
सुतियो भने
अब
रेडी 1 2 3।
र जुत्तै पाखण्डै। अनि हेर्न सक्नुहुन्छ त भ्यू अफ रिसोर्टबाटको भ्यू हेर्न सक्नुहुन्छ है। कुसु लागेर सच गुड भ्यू। अलिअलि इङ्ग्लिस बोलेकोमा माफी माग्न चाहन्छु। गाडी त्यहाँ छ है। ल हामी चाहिँ यहाँ बस्दा बस्दा झ्याउलाएर दसैँ नआउँदै तास खेल्न थालेका छौँ होइन। अनि हामी चाहिँ यसो फरास खेल्दैछौँ। अनि यी दुईजना चाहिँ नखेल्ने, के अरे ए ऊ मात्र,
ओइ कहाँ
यो बाउन्ड अलिकति कन्जुस परेको छ।
म पनि बाहुन है, बाहुन नआउनु।
बाहुन त यहाँ सबै बाहुन
ल ल हेर साथीहरू, म तास काट्नेको तरिका सिकाउँछु।
यो बाउन्ड चाहिँ अलिकति
एकछिन पख्न, काट्दैछु भनेपछि सिद्दैन।
बक्चोदी गरिहाल्यो के।
त्यही जस्तो थियो त्यस्तै भयो त्यही हेरे।
एकछिन पख्न, पख ट्याक्क लाएर यस्तो गर्ने होइन।
हामी बसेको आधी घन्टा भइसक्यो, भोक लाग्यो।
खाने आएको छैन साथीहरू, खाना खान लगाएको, खाने आउला जस्तो छैन, तनाव छ,
8 बजे भनेको 8:45 भयो, भोक लाग्यो।
भोक लाएर हालत खराब छ यो माइकालालहरूको होइन। अनि साथीहरू यहाँ लाइनै बसिसकेका छौँ साथीहरू। अब खानासाना खाउँ, खाना आउँदैछ है।
अनि खाना आउँदैछ
त्यसपछि हाम्रो बार्बिक्यू प्रोग्राम छ माथि,
माथि। अनि अब बाँकी कुरा चाहिँ भ्लगमा भन्न नमिल्ने कुराहरू नि हुन्छ। अब
कुरो बुझ्नु होला। अब यसो यिनीहरूको, म त त्यस्तो छैन, यसले खानेकुरोहरू यिनीहरू यसो दारी चाहिँ यसको ड्याम गुड है।
खाने छैन। मेरो दारी कस्तो छ?
साथीहरू हाम्रो चाहिँ खाना आइसकेको छ होइन। साथीहरूले घ्याम्पै हान्न थालिसके आउने बित्तिकै होइन, हारालुस छ, भोकाएर बसेको थिएँ। अनि हाम्रो कवि मिस्टर दिप चाहिँ उ गरिरहेछ, कवि ऱ्यापर होइन।
म चाहिँ बिचमा गएर
अब साथीहरू खानासाना खाउँ है, अनि खाना खाएपछि के गरिन्छ त्यही देखाइन्छ है त। किन होइन त नि। ल साथीहरू अहिले चाहिँ हामी यसो खानासाना खाएर यसो घटाउनु पऱ्यो भनेर डुल्न आएको थियौँ जङ्गलमा। गरेन ठ्याक्क भुतिया घर जस्तो क्या देख्यो कि हन्टेड हाउस जस्तो, हेर्दै भुतिया घर जस्तो भत्केको।
पुरै होइन एब्यान्डेन्ड छ होइन, त्यसमाथि भत्केको छ होइन, अनि झारसार सब निस्केको छ कि लाइक it's एउटा
हेर्नु सक्नु होइन केही छैन होइन।
फिल्म बनाउनु
अनि केटाहरू चाहिँ अब भित्र छिरेर के एकचोटि ट्राई हान्ने त भनिरहेछ नि, यस्तो भुतिया जस्तो घरमा हेर्नु, सच हन्टेड हाउस क्या,
यो पहिला रिसोर्टै थियो होला क्या अनिको भाइ
यहाँ कोही मऱ्यो होला क्या।
ठ्याक्कै पुरानो।
त्यहाँ झर्ना हेरेर न झ्यालबाट सिधै
के के सोच्ने सोच्ने केटाहरू है।
ओइ मर्या नि हुनसक्छ नि भाइ।
उही म यो घरको अगाडि अघि जाने बेला नि आउने बेला नि खुट्टाबाट काँडा उम्रेर आएर होइन, कस्तो हो होइन, त्यो
फेरि नाटक नगर है।
काँडा उम्रेर आयो अरे अर्कोलाई फेरि
खुट्टाबाट काँडा उम्रेर आयो क्या।
त्यो जाडोले।
त्यो चिल
हेर्न सक्नुहुन्छ साथीहरू है। अब हामी चाहिँ जाँदैछौँ हाम्रो रिसोर्टतिर, होटेलतिर।
मैले त्यो केही छ भन्न खोजेँ होइन, तर हुन्छ नि त्यो हल्का त्यो मनमा सर्र त्यो भएको जस्तो लागेर भने क्या।
अब गएर बार्बिक्यू गर्ने।
खै आफूलाई त केही लाग्दैन साथीहरू, हुन त रातभर पहिला पहिला नाइट गाडी चलाएर कस्तो कस्तो ठाउँमा पुगेर होला होइन, केही
मलाई पनि केही लाग्दैन,
तिमीहरूले अहिलेसम्म के एक्सपिरियन्स गरेको छ त्यस्तो?
नलाग्ने। मैले गरेको छु।
ल कथा सुन्नु, यसै रेकर्ड गर्दै हिँडौँ न, के भएर रहेछ ल भन्नु।
मैले चाहिँ होइन, अब के भएको छ भन्दाखेरिमा साथीहरू होइन, दाइ
सपना देखेको
नबोल्नु नबोल्नु,
म एउटा दाइ र म राति एउटा यस्तै जङ्गल जस्तो ठाउँमा क्या, घरको छेउमा एउटा चौर जस्तो थियो, त्यहाँ गफ गरेर बसिरहेको थियौँ। ठ्याक्क म उभिएँ क्या, गीत बजाएको थियो दाइले, मैले चाहिँ रमाइलो गरेर नाचिदिनु पऱ्यो भनेर उभिएको। ठ्याक्क अगाडिपट्टि एउटा क्याप लाएर ठ्याक्क एउटा मान्छे उभिएर सिधा बसिरहेको थियो क्या, उभिरहेको थियो होइन, एकछिन उभिरहेको थियो।
त्यस्तै है, त्यस्तै मान्छे है।
अनि साथीहरू के भयो भन्दाखेरिमा मैले त्यो मान्छे देखिरहेको छु होइन, 2 मिनट लगातार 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 2 मिनटसम्म मैले त्यो मान्छेलाई हेरिरहेको देखिरहेको छु क्या, उभिरहेको छु। म त त्यो ऱ्यान्डम मान्छे आएको थियो होला भन्ने ठाने क्या। अनि ठ्याक्क के भयो भन्दाखेरिमा त्यो दाइले, मेरो एउटा दाइले चुरोट खान्थ्यो होइन, अनि ठ्याक्कै त्यसले गोजीबाट चुरोट झिकेर म चुरोट सल्कायो, मेरो कन्सन्ट्रेसन त्योपट्टि गयो क्या दाइपट्टि।
ल
ठ्याक्कै त्यसले चुरोट सल्कायो, चुरोट सल्कायो, फेरि एकचोटि त्यो मान्छेबाट हेर्छु त मान्छे छैन, गायब। एकछिन त मैले होइन भने ए भाइ 2 सेकेन्डको 2 सेकेन्डभित्र मान्छे गायब हुन्छ यार, साँच्चै रियल्ली
घर गयो होला नि त जाँठा।
ओइ ल ल ल एकछिन
कसम घटेको कुरा हो। ल होइन, अनि त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको कुरो, अब मेरो भ्रम हुनसक्छ, जे हुनसक्छ, तर देखेको चाहिँ देखेकै हो होइन।
यसको साथी घर गएछ होइन,
सरोज यहाँ
अनि ल अब अहिले चाहिँ जाउँ है रिसोर्टतिर। साथीहरू हामी बसेको होटेल चाहिँ यो हो, hotel mountain resort. Mountain resort होइन त, माउन्टेन रिसोर्टमा बसेको छौँ हामी चाहिँ। राम्रो छ है, सर्भिस पनि राम्रै छ, खाना पनि एकदम मिठो, त्यसपछि अफोर्डेबल पनि होइन।
त्यसमाथि अफोर्डेबल पनि छ है।
हामी चाहिँ 6 जनाको ग्रुप हुँदाखेरि हाम्रो 1700 पर पर्सनमा आएको हामी होइन, 1700 1650 भनौँ न, 1700 पर पर्सनको हिसाबमा आएको।
1650।
अब अरू त्यसमा बेलुकाको डिनर र बिहानको ब्रेकफास्ट इन्क्लुड हुन्छ होइन।
यहाँ पार्किङ है।
अब अरू खानु भन्यो भने आफ्नो एड हुन्छ, त्यो भने ठिक लाग्यो है।
रुम पनि राम्रै छ।
अब रुमकै तपाईँको 1500 2000 लिएर हुन्छ अनि होइन।
ल त्यो हाम्रो गाडीहरू पनि देखाइदियो।
अब गाडी चाहिँ यहाँ छ है, मेरो गाडी त हेर्नु त्यही चिनिहाल्नुहुन्छ।
तेरो मात्र गाडी।
अनि साँच्चै गाडीमा लेखेको सायरी मैले सुनाउँछु भनेको थिएँ, अस्ति सुनाइनँ है त, सुनाइहालौँ है। फर्स्टमा लेखेको के छ भन्दाखेरिमा, कपडा उतार्ने त प्रेमको परम्परा रहेछ, म पछ्यौरी उपहार दिँदा पाखे भएछु है। अनि अर्को लाइन चाहिँ कसलाई मतलब यहाँ पिन्जडामा कैद पन्छीको, याद त उसलाई गरिन्छ जो उडेर जाने गर्छ है त।
यहाँ साथीहरू यो चाहिँ मेरो नयाँ डिस्कभर हो है, देखाइदियो।
केटाकेटी नयाँ बाइक रे है। ल साथीहरू अब यसो मासतिर जाउँ है त हामी।
मेरो एभिएटर नै देखा न,
अनि
हाम्रो पार्किङ देखान।
ल अब साथीहरू यस्तो अब हामी यसो बार्बिक्यू गर्ने प्रोग्राम छ, साथीहरू रमाइलो गरौँ होइन।
डगेस भाइ, डगेस भाइ,
डगेसलाई देखा न, भाइ अपना
अनि ल एकछिन एकछिन ए भाइ आम त
ब्रो what's up buddy?
कता आएको बाबु, हात दे, ए हात दे, दिस आमा नि बाबा, ए हात देऊ।
आ डगु
अर्को यो नै, त्यो होइन, त्यो यो चाहिँ
हाते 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 डगु डगु हाते भाइ अपना
तँलाई सुत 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 त्यो भाइ आफ्ना भाइ
बुढी बुढी चिला बुढी तोरी चिला
के भन्छ
यो हाल
के रहेछ
तँलाई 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 बाबु बाबु तँलाई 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 तँलाई।
भुवन खर्निरहेको थियो है, भुवन खर्निरहेको थियो। त्यसको भुवन गालो चाहिँ।
What is your name?
His name is Dogish.
Dogesh, Dogesh भाइ।
होइन मिसेस डगेस। अनि केटी हो,
ल अब साथीहरू है, अनि मैले भन्न लागेको चाहिँ अब हामी साथीहरू यसो माथि बार्बिक्यू गर्ने यसो प्रोग्राम छ। अनि आजको लागि चाहिँ भ्लग यति भन्दै म इन्ड गर्न लागेको है साथीहरू।
बार्बिक्यू नदेखा
बार्बिक्यू नदेखाउने ल। साथीहरू बार्बिक्यू चाहिँ अहिले मैले देखाइनँ होइन, अनि मेरो फोनमा स्टोरेज पनि छैन नि त, त्यही भएर अब आजको लागि चाहिँ भ्लग यति नै। भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
चिप्लो अलिक बढी रहेछ क्या मेरो चप्पल।
अनि म भोलि बिहानको पनि भ्लग आउँछ है, यहीँबाट नगरकोटबाटै स्टार्ट हुन्छ।
पुरानोले ए डगेस आयो।
म चाहिँ टिप लिएर जान्छु भोलि बिहान, टिप खोजेर पाइयो भने। अनि अब अहिले चाहिँ हामी रुमतिर लाग्यौँ, यसो एकछिन रेस्ट गर्छौँ है त। आजको लागि भ्लग यति नै भन्दै बाई भन्न चाहेँ, भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नु भने
ल बाई बाई बाई। सर्वसाथीको च्यानल सब्सक्राइब गरिदिनु होला, म चाहिँ रेगुलर भ्युवर हो उसको।
ल है त साथीहरू।